दर्शकवृन्द नमस्कार। आज हामी अाई काँग्रेस अध्यक्ष राहुल गान्धी पक्राउ भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। घुस काण्डबाट सुरु भएको भारतीय केन्द्रीय जाँच ब्युरोको विवादले राजनीतिक रूप लिएको छ। विवादले राजनीतिक रूप लिएसँगै भारतीय प्रहरीले प्रमुख प्रतिपक्षी दल अाई काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीलाई सीबीआईको कार्यालय अगाडिबाट पक्राउ गरेको छ। काङ्ग्रेस अध्यक्ष राहुल गान्धीको अगुवाईमा विपक्षी पार्टीले सीबीआई कार्यालय अगाडि प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरेको हो। राहुल गान्धीसँगै प्रहरीले अशोक गहलोत, प्रमोद तिवारी समेत अन्य काङ्ग्रेस नेतालाई पनि पक्राउ गरेको छ। राहुल गान्धीको अगुवाईमा काङ्ग्रेसको प्रदर्शन दयाल सिंह कलेजबाट सुरु भएर सीबीआई भवनसम्म पुगेको थियो। राहुल गान्धीले लोधी रोड पुलिस स्टेसनमा आफ्नो गिरफ्तारी दिएका हुन्। यस प्रदर्शनमा राहुल गान्धीसँगै विपक्षी पार्टीका कैयौँ नेता सहभागी थिए, जसमा शरद यादव, डी राजा, तृणमूल काङ्ग्रेसका पनि सहभागी थिए। लोधी रोड पुलिस स्टेसनबाट निस्किएपछि राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीले राफेल खरिद सम्झौता चोरी गरेको आरोप लगाएका छन्। यो कुरा पुरा देशले थाहा पाइसकेको बताउँदै गान्धीले प्रधानमन्त्रीले अब भागेर जाने ठाउँ नरहेको उनले जिकिर गरे। उनले आफूलाई जति पटक पक्राउ गरे पनि कुनै फरक नपर्ने पनि बताएका छन्। धन्यवाद।